जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। अस्ति मैले तीनटा कुरो बताएको थिएँ। एउटा सुन्ने, अर्को बोल्ने, अर्को गर्ने। Listen, speak, do. त्यसकारणले प्रिय, म तँलाई बिन्ती गर्न चाहन्छु, जे सुनेको छ त्यसैबाट विस्वास आउँछ। सुन्ने कुराहरूले हाम्रो विश्वासलाई बलियो बनाउँछ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँको विश्वास बढ्नु हो भने तपाईँले कस्तो कुरा सुन्दै हुनुहुन्छ? हिजो हाम्रो आदरणीय सिबी मामा र म कति 2 घन्टा जति हामी एक ठाउँमा बसेर कुराकानी गऱ्यौँ, मिटिङ गऱ्यौँ। अनि त्यो मिटिङ चाहिँ सुनिएको विषयमा, मान्छेले भनेको विषयमा। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि हाम्रो विश्वास बलियो हो भने हामी कस्तो कुरा सुन्दैछौँ? हामीले सुनेको सबै कुराले हाम्रो विश्वासलाई बलियो बनाउँदैन। प्रियहरू, एउटा प्रभुलाई प्रेम गर्ने मान्छेले 2 घन्टा अरूको कुरा काटेको विषयमा तपाईँले सुन्नुभयो भने तपाईँको मन अमिलो हुन्छ। तपाईँको मन तितो हुन्छ। मैले अस्ति नै पनि भने, फेरि भन्न चाहन्छु, कुनै समयमा हिन्दी पिक्चर लैला मजनुन भन्ने पिक्चर चलेको थियो। हलबाटै 20 जना मान्छे पहिलो जाने हलैबाट। कतिजना त घर गइसकेपछि त त्यो जो केटासँग उसको त बच्चै 8वटा पहिल्यै। यता लैला घरमा गएपछि खैला बैला थाहा नै नभइकन। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले सुन्ने कुराले तपाईँको विश्वास बलियो हुन्छ। त्यस कारणले प्रियहरू, हामीले त्यस कारण बिहान सबेरै टेलिभिजन नहेर्नु। एकजना संसारको सबभन्दा सफल व्यापारीलाई मान्छेले प्रश्न सोधे, तपाईँले यस्तो अर्थतन्त्र तहस नहस भएको बेला पनि कसरी यत्रो व्यापार गर्नुभयो? किनकि मैले 10 वर्ष टेलिभिजन हेरिनँ। अनि मान्छेले सोधे कसरी भन्दाखेरि, टेलिभिजन हेरेपछि मारेको, कुटेको, पिटेको, व्यापार पल्टेको, त्यो सबै कुरो हेरेर निराश हुनुभन्दा त म त आँखा चिम्म गरेर पैसा बनाउँदै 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 हिँडेँ। अहिले त खोइ टेलिभिजन हेर्ने जस्ता छन्, म नहेर्ने त यहाँ पो आइपुगेछ। त्यस कारणले प्रिय, बिहान सबै बाइबल भन्छ, कसको खबरमा विश्वास गर्ने? विश्वास गर्ने प्रभुको खबरमा। बिहान सबेर उठेर कान्तिपुर होइन, येशू ख्रीष्टको पुर हामीले पढ्नुपर्ने हो। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यसैबाट विश्वास आउँछ। जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हेर्नु नै पर्छ भने युट्युब परमेश्वरको वचन हेर्नुहोला, वर्सिप हेर्नुहोला। जुन कुराले तपाईँको विश्वासलाई बलियो बनाउँछ, जुन कुराले तपाईँलाई तन्दुरुस्त बनाउँछ, जुन कुराले तपाईँलाई आशा दिन्छ, त्यस्तो कुराहरूतिर तपाईँले ध्यान दिनुहोला। कोही मान्छेले आएर भन्छ, तिम्रो जुङ्गासुङ्गा फुलिसक्यो, तिमी चाँडै मर्छ, ऊ विदेशी त कहीँ पनि जान्छ, त्यस्तो मान्छेको कुरा नसुन्नुहोला। अब म तँलाई बिन्ती गर्न चाहन्छु, तल जाउँ। तपाईँको पहाडको खातिर बोल्नुहोस्। Speak to your mountain. आज मैले बोल्ने शीर्षक चाहिँ अनौठो छ, विश्वाससँग छ, तर यसले धेरैजना मान्छेसँग प्रभु बोल्नुहुन्छ। मसँग प्रभु बोलेको कारणले गर्दाखेरि आज म यहाँ खडा भएको छु। तल जाउँ। पहाड हटाउने विश्वास कस्तो हुन्छ? Mountain moving faith. प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, पहाड हटाउने विश्वास। ओके, जीवनमा प्रत्येक मानिसहरूले पहाडको सामना गर्नुपर्छ। सबैको अगाडि कुनै न कुनै माउन्टेन छ।
कसैले मेरो अगाडि पहाड छैन, माउन्टेन छैन, म त सबै ठिक छ भने त्यो मान्छे झुट बोल्दैछ। किनकि प्रभु यीशुले भन्नुभएको छ, मानिसले काहीँ न काहीँ कुनै न कुनै अवस्थामा उसले आफ्नो पहाडको सामना गर्नुपर्ने हुन्छ। अलि तल जाउँ, अलि तल जाउँ। प्रत्येक मानिसहरूको जीवनमा पहाडहरू फरक फरक हुन्छन्। कुनैको पहाड विवाह, श्रीमान श्रीमतीको सम्बन्ध, कसैको सम्बन्ध, कसैको स्वास्थ्य, स्वास्थ्य पनि पहाड हो। अलि तल जाउँ। कसैको अभावको पहाड, कसैको अपुरो सपनाको पहाड, कसैको लोन ऋणको पहाड, कसैको निराश, डर, हताश आदि इत्यादिका पहाडहरू सबैको हुन्छ। हालेलुया। पहाड रहित मानिस हुन सक्दैन, प्रत्येकको पहाड हुन्छ। त्यस कारणले प्रिय, म तँलाई बिन्ती गर्न चाहन्छु, अलि तल जाउँ। मर्कुस 12:11 22देखि 24सम्म यीशुले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। हामीले सङ्गतिको अगाडि भन्यौँ, यो पहाड हटिजानेछ। सुन्नुहोस्, पहाडको विरुद्धमा बोल्ने काम चाहिँ हाम्रो हो, पहाड हटाउने काम चाहिँ परमेश्वरको हो। तल जाउँ। पहाडको सामना गर्दा, सुन्नुहोस् है, ध्यानलाई सुन्ला, पहाडको सामना गर्दा प्रार्थना गरेर मात्र पुग्दैन। पहाड हटिजाने कुरा चाहिँ प्रार्थना गरेर हुँदैन, विश्वास गरेर मात्र पुग्दैन, असल सोच राखेर मात्र पुग्दैन। मूल कुरा चाहिँ तपाईँले तपाईँको पहाडको लागि बोल्नुपर्ने हुन्छ। अहिले हाम्रो चर्चमा पावल दाईलाई सबैजनाले चङ्गाइको लागि बोलाउँछन्। हामी सबजना क्रिस्चियन हो, सबजनाले येशूको नाममा प्रार्थना गर्ने हो, तर पावल दाईले प्रार्थना गर्दा निको हुन्छ, अरूले गर्दा हतपत निको हुँदैन। कारण त्यो पनि म देखाउन चाहन्छु, किनकि अरूले चाहिँ प्रार्थना गर्छन्, पावल दाईले चाहिँ बोल्छ। त्यति मात्र। अब तल जाउँ। भिडहरूको बिचमा रहेको साथीलाई तपाईँले चिन्नको लागि उसलाई नाम काटेर बोलाउनु पर्ने हुन्छ। फेरि यो गोबर भरेको मान्छेले फेरि पढ्नु। यो भिडहरूको बिचमा साथीलाई तपाईँले चिन्नको लागि उसलाई नाम काटेर बोलाउनु पर्ने हुन्छ। अब मैले यति धेरैजना बिचमा hi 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 hello hi hi, अब कसलाई बोलाऊ, कसलाई बोलाऊ? आज धेरैजना क्रिस्चियन भएको प्रार्थना यस्तै छ, हालेलुया हालेलुया हालेलुया। ओ ओ त्यस कारण यीशुले भन्नुभयो, म तिम्रो कपालमा कति कालो छ कति सेतो छ गन्ने छु, नाम काटेर बोलाउने छु। जबसम्म एउटा क्रिस्चियनले आफ्नो पहाडको नाम काटेर प्रार्थना गर्दैन, त्यो पहाड ढल्न सक्दैन। नाम काटेर। येशू ख्रीष्ट विगत 4 वर्षदेखि मलाई लुतो आएको छ भनेर प्रार्थना गर्दा येशूको नाउँमा लुतो हटिजानेछ। तपाईँले खोजेको के हो? तपाईँले त्यही कुरोको नाम काटेर प्रार्थना गर्नुपर्नेछ। अलि तल जाउँ। जुन कुराको बारेमा तपाईँले बोल्नुपर्ने हुन्छ त्यसको लागि प्रार्थना गर्नु पर्दैन। मलाई अबको 3 महिनाभित्र अमेरिकाको ग्रिन कार्डको खाँचो छ। यसो 1000 जना मान्छेले चाहिँ हुँदैन भनेको छ, बकलीमा पैसा छैन, यीशुको नाउँमा यो कार मलाई मिल्नेछ, किनकि यो पहाड यीशुको नाउँमा हटिजानेछ। अनि परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। हेर्दाखेरि के पनि नभएको जस्तो देखिन्छ, तर जो मान्छेले नाम काटेर प्रार्थना गर्छ, आत्मिक संसारमा अचम्म काम भइरहन्छ। हालेलुया, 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 हालेलुया। बाइबलमा 3 वर्ष पानी नपरोस् र 3 वर्ष पानी परोस् भनेर प्रार्थना गर्ने एकजना व्यक्ति छन्। को हो त्यो नाम? एलिया। एलियाले प्रार्थना गर्दा घुँडा टेकेर प्रार्थना गरेको थियो। पानी परोस् भनेर प्रार्थना गर्दाखेरि उनले कहिले आँखा चिम्म गरेर घुँडा टेकेको मान्छेले कहिले आकाशमा बादल आएको छ कि छैन, कता होला कालो बादलै आएको छैन, खै कता होला, कता होला, कता खै खै खै। प्रिय, म तर बिन्ती गर्न चाहन्छु, उनले प्रार्थना गर्दाखेरि कहिले बादलमा हेरेनन्, उनले बादल बनाउने परमेश्वरमा विस्वास गरिरहे। हालेलुया। त्यस कारणले प्रियहरू, उनले नाम काटेर पानी, पानी, मैले नाम काटेर प्रार्थना गर्छन्। तपाईँले खोजेको कुरा के हो? कतिजनाले प्रार्थना, प्रभु येशू ख्रीष्ट मेरो जिब्रोलाई सम्हाल्नुहोस्, के अरे मेरो ओठलाई सम्हाल्नुहोस्। हृदयको सबै कुरा कहाँबाट आउँछ? ओठ र जिब्रोबाट आउँछ। परमेश्वरले ओठ जिब्रो सम्हाल्ने होइन, हृदयलाई सम्हाल्ने हो। हृदय ठिक भइसकेपछि ओठलाई आफै ठिक हुन्छ। हालेलुया। के हो तपाईँले खोजेको? के हो तपाईँले चाहेको कुरा? के हो? हजारौँ मान्छेले असम्भव छ, यो हुनै सक्दैन भनेको कुरालाई नाम काटेर प्रार्थना गर्दाखेरि परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। त्यही हो विस्वास भनेको। सबैले हुँदैन। तपाईँलाई थाहा छ फेरि, तपाईँ जति पहाड हटिजाने छ भने प्रार्थना गर्दै जाँदाखेरि नौ नौ कुरा छ, हुँदैन, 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 गयो अफिसै बन्द। प्रियहरू, अफिस बन्द हुँदाखेरि पनि यीशुको नाउँमा म जाने दिनमा, मेरो काम बन्ने दिनमा तालचा खोलिनेछ, अफिस खोलिनेछ। आज म खालि ढकढकाउनु मात्र आओ, प्रभुले खोल्नुहुनेछ। लौ तालचा बन्द भएपछि लौ चा बर्बाद भयो। बुढीले भने मैले त भनेकै थिएँ नि तपाईँलाई, भनेकै थिएँ नि, हुँदैन। बुढीहरू पनि, बुढीहरूलाई नरिसाउने बुढीहरूसँग पनि पहाड हटिजानेछ, पहाड हटिजानेछ। तपाईँ जति परमेश्वरमा भरोसा गर्दै गर्नुहुन्छ, तपाईँले सोचेको जस्तो उल्टो उल्टो हुँदै जान्छ। तर चाहे उल्टो होस् चाहे सुल्टो होस्, यीशुको नाममा पहाड हटिजानेछ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अलिक तल जाउँ। अब मैले डरको विषयमा सुन्नुहोस् है सबजनाले, डर हट्नको लागि प्रार्थना गर्नु पर्दैन। डर हट्नको लागि प्रार्थना गर्नु पर्दैन, त्यसको लागि त बोल्नुपर्छ। कसरी बोल्ने त? अलि तल जाउँ, कसरी जाउँ? यीशुको नाममा, यीशुको नाममा डरको आत्मा हटिजा, सिद्धियो प्रार्थना। जति तपाईँ आफूलाई डर लागिरहेछ, बाहिर अरूले सोच्छ, अनि तपाईँलाई के भइरहेछ भने कस्तो शान्ति आइरहेछ, यस्तो झुट बोल्छ। अनि अहिले कस्तो भएको छ, भित्र एकदम डर लागेको छ, कस्तो भएको छ, प्रभु मैसँग भएको महसुस गरिरहेको छु। नो, तपाईँले जे भएको छ त्यही कुरो यीशुको नाममा भन्नुभयो भने, बोल्नुभयो भने तपाईँलाई त्यति नै खेर। त्यस कारण यीशुले राजाको अगाडि उभिन पर्दा पनि त नडरा, म तँसँग हुनेछु। त्यसमा डर लाग्छ, प्रार्थना गरेन, आँखीमा गरेन, जस्तो गर यीशुको नाउँमा डरको आत्मा हटिजा। पाल्दाखेरि सबैभन्दा यहाँ भन्ने यही मात्र, पाल्दा त्यो पनि हटिजा मात्र भन्छ। मैले लिएर पाल्दाखेरि चाहिँ फेरि रिसाएर घर आएर बुढीलाई पनि हटिजा भनेर फुत्त बाहिर गएर हनोक जस्तो क्या स्वर्गमा पुगिरह, जिउँदै स्वर्गमा। आँखा खोल्दा त बुढी नै छैन। हटिजा। त्यस कारणले गर्दा नो नो नहाँस्नु। कहिलेकाहीँ तपाईँ प्रभुको आश्चर्य कर्म देखेर एउटा राजाले भन्नु होइन, मेरो छोरीलाई सुन बनाइदेऊ भन्दाखेरि त बोल्ने छोरी सुनमा परिणत भयो कि भएन? त्यस कारणले त खालि यति मात्र भने यीशुको नाममा के छ? हटिजा। परमेश्वरले हाम्रो समस्यालाई पहाडसँग तुलना गर्छ। यसले त्यो किन पहाडसँग तुलना गर्नुभयो? ध्यान लगाएर सुन्नु होला। बाइबल के त सुँगुरसँग पनि गर्नुहुन्थ्यो नि त, भैँसीसँग पनि गर्नुहुन्थ्यो नि त, अथवा किन पहाड? परमेश्वरले हाम्रो समस्यालाई पहाडसँग तुलना गर्नुको कारण छ, किनभने पहाडहरू जहिले पनि ठुल्ठुला हुन्छन् क्या। मान्छेले के गर्छन्? प्लेन पहाडमा ठोकिन्छ, आजको दिनसम्म होइन, प्लेन पहाडमा ठोकिन्छ। त्यस कारणले हामी पहाड भन्न साथ ठुल्ठुलो हुन्छ। यीशुले किन पहाडसँग पहाडकै तुलना दिनु? हेर, तेरो समस्या पहाड जस्तो छ, तर त्यही पहाडलाई तैँले बोलिस् भने म समुद्रमा फालिदिन सक्छु। बुझिस्? हालेलुया। अलि तल जाउँ, अलि तल जाउँ, तल जाउँ। पहाडहरू जहिले पनि पर्मानेन्ट हुन्छन्, स्थायी हुन्छन्। यत्रो भूकम्प आयो, सगरमाथा कतै सर्यो? कालिम्पोङ त ल सगरमाथा त सिक्किममा आयो भनेर सिक्किममा आयो। पृथ्वी जतिसुकै हल्ले पनि घर भत्कन सक्छ, मन्दिर भत्कन सक्छ, प्रभुले चाहनुभयो भने सगरमाथा पनि गर्न सक्छ। तर यहाँ उहाँले के भन्छ नि, हामी पहाड भन्न साथै यो हट्दैन, स्थायी, पर्मानेन्ट, तर तिनीहरू सदाको लागि त्यही रहनेछन् भन्ने हाम्रो सोच हुन्छ। अङ्ग्रेजीमा भन्छ इमुभेबल, हल्लाउनै नसक्ने, सर्नै नसक्ने कुरा। तर प्रभुले के, यदि तपाईँहरूले पढ्नु पढ्नु 1 2 3, यदि तपाईँले पहाडको विरुद्धमा बोल्नु भएन भने पहाड तपाईँको विरुद्धमा बोल्छ। Speak to your mountain, otherwise mountain will speak to you. त्यस कारणले हेर्नु, त्यस कारणले इको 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 हुनु कारण त्यही नै हो। सुन्नु, माथि पहाडबाट बोल्नु त श्यामे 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 हुँदै जान्छ नि इको। त्यस कारणले प्रियहरू, जे तपाईँले विश्वासद्वारा एकचोटि बोल्नुहुन्छ, पवित्र आत्माको प्रभावले हु, हु, हु हुँदै अन्तमा स्यालात्त सिद्धिन्छ। हालेलुया। त्यस कारणले प्रियहरू, यदि तपाईँ पहाडको विरुद्धमा बोल्नु भएन भने पहाड तपाईँको विरुद्धमा बोल्नेछ। अनि पहाडलाई हामीले ढलाउनु पर्ने हो, तर पहाडले हामीलाई ढलाइदिन्छ। आफै नआउला, तर शैतानले गुडाएर पठाइदिन्छ क्या। त्यसले तपाईँको पहाड के हो? तपाईँलाई थाहा छ त्यो पहाड। त्यसको लागि उपवास प्रार्थना गर्नु, येशूको नाउँमा हटिजा। मैले अस्ति पनि भने, अहिले भन्न चाहन्छु, अप्ठ्यारो बेलाको प्रार्थना कहिले पनि लामो हुँदैन। अब तपाईँ समुद्रमा डुब्न लाग्नुभयो, तपाईँले यसरी प्रार्थना, हे अब्राहम र इसहाकको परमेश्वर, हे बुढा बा, देख्नुभयो मलाई, अलिअलि म पानी खाँदैछु, अलि तल तल जाँदैछु, अनि तपाईँ कहाँ आइपुग्नु भयो? त्यस्तो हुँदैन। अप्ठ्यारो बेलाको प्रार्थना जहिले पनि छोटो हुन्छ। हालेलुया, हालेलुया। त्यस कारण तपाईँको पहाडको, तपाईँलाई दुःख दिने मान्छेको नाम काटेर प्रभु येशू ख्रीष्ट हरि भक्त कटुवाललाई मेरो विरुद्धमा खडा हुनलाई रोक्नुहोस्, यो पहाड येशूको नाममा हटिजानेछ। त्यसको नामै काटेर प्रार्थना गर्नुहोस्। प्रभु त्यो मान्छेलाई, प्रभु त्यो मान्छेलाई, को मान्छे, को मान्छे, नाम के, त्यसले के गरेको छ, येशूको नाउँमा प्रभु रोक्नुहोस्। यहोशूले 10 अध्यायमा प्रार्थना गर्दै चन्द्र र सूर्य थामियोस्। इतिहासमा 28 घन्टा चन्द्र र सूर्य थामिएको पहिलो घटना यहोशूको पुस्तकमा छ। हिजो मैले सिबीमा आउन भन्दै थिएँ, प्रभु येशू ख्रीष्टले चन्द्र र सूर्य थाम्न सक्नुहुन्छ भने संसारको कुनै पनि शक्तिलाई हाम्रो सफलताको लागि रोक्न सक्नुहुन्छ। हालेलुया, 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 हालेलुया। अलि तल जाउँ। येशू ख्रीष्टले अन्जीरको रुखले फल नफलाएको कारण भन्नुभयो, अब आजदेखि फल फलाउने छैन। तल जाउँ, मर्कुस 12:11-20। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँले त्यस अन्जीरको रुखलाई जरैबाट सुकेर देख्नुभयो। यीशुले नामै काटेर, हे अन्जीरको बोट, नामै काटेर उहाँले बोट, अब कुन बोट, कुन बोट, उत्तिसको बोट हो कि? हाम्रो प्रार्थना त्यस्तो छ, हे आज आत्मिकी बनेर यस्तो रे, हे प्रेटार गरेर हे, अनि मान्छेले म प्रभुमा मग्न भएको रे, मग्न प्रेटार हे हे प्रभुमा मग्न भएको रे। परमेश्वरले हामीलाई मग्न हुनलाई बोलाउनु भएन, शत्रुको विरुद्धमा नाम काटेर बोल्न बोलाउनु भयो। हालेलुया, हालेलुया। त्यस कारणले अरूलाई आत्मिकी बनाएर ढाँट्न सकिन्छ, है, ढाँट्न सकिन्छ। बिहान सर उठेर कतिजनाले गिटार जीवनहरूले धेरै छक्काउन सक्छन्। जीवनहरूले गिटार कर्ड बजाएर क्या, सी बजाएर हे प्लकिङ गरेको रे, प्लकिङ गरेको, प्लकिङ कताको प्लकिङ। हामीले त यीशुको नाममा बोलेर शैतानलाई प्लक पिन गरेर फुत्त फालिदिने ल। आमेन, हालेलुया, हालेलुया। प्रार्थनाको विषय। त्यस कारणले प्रिय, तपाईँको पहाड के हो? अलि तल जाउँ, तल जाउँ। येशूले प्रार्थना गर्नु भएन, रुखको नाम लिएर बोल्नुभयो। येशूले अभिषेक तेल लगाएर गर्छ, हे भोलिदेखि फल नफलोस्, हे अन्जीरको रुख। आमेन, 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 हालेलुया, हालेलुया। तल चाहिँ अब 17 साल अथवा मलाई थाहा छैन, 18 साल डिसेम्बर 3 तारिकदेखि मेरो जिन्दगी सदाको लागि ऋणमुक्त हुनेछ। हालेलुया। के अरे? सदाको लागि, सदाको लागि। अब विगतमा जे भयो जे भयो जेसुकै होस्, तर आजको दिनदेखि मेरो जिन्दगी चाहिँ ऋण रहित हुनेछ। ल प्रार्थना गर्दै जानु, प्रार्थना गर्दै जानु, प्रार्थना गर्दै जानु, प्रार्थना गर्दै जानु। म यो सबै कुरो त अगाडि भन्दिनँ। एउटा मान्छेको 7वटा सुपर मार्केट छ। अनि मैले सोधेँ, त्यो सुपर मार्केटको मान्छे चाहिँ मालिकको गाडी चलाउने, अहिले त्यो मान्छे चाहिँ मालिक भएको छ। अनि मैले सोधेँ कसरी भन्दाखेरि गाडी स्पिड गएको रे, ठोकेछ, मालिक मात्र मरेछ, लालपुर्जा कहाँ हो, ब्याङ्क खाता कहाँ हो, के पनि थाहा छैन, सबै परिवारै। मैले अरू मरेर हामी धनी हौँ भन्न खोजेँ होइन, तर मैले यहाँ बताउन खोजेको कुरा चाहिँ प्रियहरू, तपाईँले यदि म अब ऋण रहित जीवन जिउने छु भनेर घोषणा गरेको दिनमा परमेश्वरले तपाईँको फेभरमा काम गर्नुहुनेछ। अब कसरी तिर्ने थाहा छैन मलाई, कहाँबाट हुन्छ त्यो पनि मलाई थाहा छैन। अब अहिले म देखाउँछु फेरि, 1 2 3 जाउँ। विश्वासले भरिएको मानिस समाधान गर्न नसक्ने समस्याको विरुद्धमा बोल्दछ। दाउदले जब गोलियातको सामना गरे उनले के भने? अरूले यसो भन्दै थिए, सुन्नुहोस् है अब सुन्नु, अरूले यसो भन्दै थिए, जाउँ जाउँ। सबैले गोलियातलाई यसो भन्थे, त्यो त ठुलो छ, शक्तिशाली छ, महान छ, 12 फिट गोलियात, दाउद 5 फिट। आमा मा मा मा, त्यसले त हामीलाई सिँगै चपाइदिन्छ। आम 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 आम। सबैले गोलियातलाई महान र शक्तिशाली भन्थे, तर दाउदले गोलियातलाई भने, के भने? त परमेश्वरको जनलाई सताउने को होस्? 17 वर्षको मान्छेले। हालेलुया। ड्यासिङ दियो उसले। दाउदका दाजुभाइले भने त बौलाहोस्, त उनीहरू सक्दैनस्। त्यहाँले छैन पत्रुसले के भने, सुन चाँदी मसित छैन, तर मसँग जे छ, म त्यही दिन्छु, नासरतको यीशुको नाउँमा हिँडडुल गर। जो मान्छेले तपाईँलाई आएर भन्छ, जो मान्छेले आएर भन्छ नि फलानु सधैँ न्यु नखोज्नु है, त्यो मान्छे खतरा छ, त्यो मान्छेको नाममा प्रार्थना गर्दै गर्नु, प्रार्थनाले उसलाई प्रेसर कुकरमा हालिदिन्छ। ओके, हालेलुया, हालेलुया। हाम्रो यो जोरपाटीको एउटा दादा थियो, सबजनाले भन्थ्यो त्यसलाई त नछुनु है भन्थ्यो। अहिले त हात बाङ्गोसँग भएर यसरी पनि हिँड्दो रहेछ। अब कसले छुनु, सिधा आउँदा छुनु सकेन, बाङ्गो भएपछि झन् छुने कुरा। हालेलुया। मेरुदण्ड भने बुझ्नुहुन्छ? यो पछाडिको मेरुदण्डमा यीशुले थम प्रिन्ट हालिदिएपछि त सिद्धिको त, एक थम हालिदिएपछि त अस्ति यसरी आउने मान्छे अहिले त यसरी आउनुपर्छ। के भयो दाजु, डराउनु रहेछ भने कता? त्यस कारणले हामीलाई यीशुको थम प्रिन्ट, दादागिरीहरू, तर्साउनेहरू, यी कुरा परमेश्वरले ठिक पार्नुहुन्छ। आमेन। अलि तल जाउँ, गोलायत पढ्न सक्दैन, 1 2 3। गोलायत बिग थियो, तर यीशु ख्रिस्ट चाहिँ बिगर हुनुहुन्छ। ताली बजाएर पढ्न धन्यवाद दिउँ। He was just big, but Jesus was bigger. त्यस कारणले जानुभन्दा अगाडि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी धेरैचोटि प्रार्थना गर्दा परमेश्वरलाई भन्छौँ हाम्रो पहाड कति ठुल्ठुलो छ। हामीले धेरैचोटि प्रार्थना गर्दा परमेश्वरलाई भन्छौँ हाम्रो पहाड कति ठुल्ठुला छन्, तर त्यस्तो होइन। हामीले हाम्रो पहाडलाई भन्नुपर्छ हाम्रो परमेश्वर कति महान र शक्तिशाली हुनुहुन्छ। Hey Jesus! Amen, hallelujah. त्यस कारणले पहाडको विषयमा प्रार्थना नगर्नु, पहाड हटाउने परमेश्वरको प्रार्थना गर्नु। हालेलुया। प्रेयर टावरमा गइसकेपछि चाहिँ पहाडको विषयमा गरेको छ, पहाड हटाउने परमेश्वरको नाउँमा प्रार्थना। यीशुको नाममा चङ्गाइ छ, यीशुको नाममा छुटकारा छ, यीशुको नाममा हरेक असम्भव कुरा सम्भव छ। यीशु हिजो आज सधैँभरि एक समान हुन्छ। हे बहु मेरो तपाईँको मकहाँ म तिमीलाई विश्राम दिनेछु, छुटकारा दिनेछु। यीशुको विषयमा कुरा र गुणगान गर्नुहोस्। समस्या बरफ पग्लेको चाहिँ आफै पग्लेर जानेछ। हालेलुया। के कुरा गर्दै हुनुहुन्छ? प्रेयर टावरमा गएर के कुरा गर्दैछ? प्रभु यीशु, अहिले जानुभन्दा अगाडि उत्पत्तिको पुस्तकमा लेखिएको सुन्नु, लेखिएको छ पृथ्वी अन्धकारले भरिएको थियो। यीशुले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भयो। येशूले त नबोलेसम्म केही भएन भने तपाईँ र मैले नबोलेसम्म के हुन्छ? ताली बजाएर भन्नु त। यीशुले के गर्नु? भन्नु उज्यालो होस्। यीशु आफैले प्रियहरू आश्चर्य कर्मको लागि बोल्नु पर्यो। उज्यालो होस्, उज्यालो भयो। तपाईँको विश्वास पिता येशूले बोल्नु पर्यो। हालेलुया, हालेलुया, हालेलुया। सुभाष दाईलाई थाहा छ, सुभाष दाईले तामा पितल यस्तो दामी दामी भाँडा बनाउनुहुन्छ। भाउजू तपाईँहरूलाई सुन्नु, आज तपाईँले घरमा भाँडा बनाइदिनु भएको छैन, त्यो भाँडालाई पेस्कन टल्काइसकेपछि, टिलिक्क बनाइसकेपछि हेर्नुहोस्, त्यो भाँडामा तपाईँले आफ्नो फोटो देख्नुहुन्छ। हालेलुया। कुनै पनि भाँडा टल्काउनुहोस्, टल्काएपछि हेर्नु त त्यहाँ तपाईँले आफ्नो छाया देख्नुहुन्छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जब पनि तपाईँ र म यीशुको विश्वासमा टल्किन्छौँ, त्यहाँ चाहिँ पहाड होइन, तपाईँ आफैलाई त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अन्तमा जानुभन्दा अगाडि पहाड हटोस् भनेर अनुरोध गर्ने होइन, यीशुको नाममा हगार्ने हो। जान्छौ तिमी? जाऊ ल, जाऊ न, जाऊ, ए जाऊ न। के mountain moving faith is not a request. शैतानलाई चाहिँ अनुरोध गर्ने होइन। हाम्रो गीत छ नि, टाढा जाँदै जाँदैनस् त, त जाँदैनस्। शैतान वर्सिप गरेर गीत गाएर मग्न जाँदैन, जरै सुत्त ओखलेर फाल्नुपर्ने छ। हालेलुया। अनि त्यसको लागि चाहिँ हामीले बोल्नुपर्ने हुन्छ, येशूको नाउँमा अहिले यतिखेर हटिजा। हटेर गएपछि फेरि बिचरा कहाँ गयो होला, खाने ठाउँ थियो कि थिएन, सुत्ने ठाउँ थियो कि थिएन, जाडो महिनामा ब्ल्याङ्केट लिएर जाऊ न त। तपाईँले ब्ल्याङ्केट दिइसकेपछि फेरि शैतान फर्केर आउँछ। जानुभन्दा अगाडि पहाड हटाउने विश्वास कत्रो हुन्छ। धेरैजना मान्छेहरूले पहाड हटाउने विस्वास त कत्रो हुन्छ, कत्रो हुन्छ। ए भाइ फोटो देखाउ त, यो पढ्नुभन्दा अगाडि फोटो देखाउ त सेकेन्ड स्लाइडमा। ऊ सानो हुन्छ। बाइबलमा रायोको गेडा जतिको विश्वासको बारे दुई पटक बयान गरेको छ, सानो। अब बाइबल भर्समा लिएर जाउँ, बाइबल भर्स। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले नै हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विस्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। त्यसैले पहाड हटाउने विस्वास ठुलो हुँदैन। पहाड हटाउने विश्वासको लागि रुनु पर्दैन, उपवास बस्नु पर्दैन। पहाड हटाउने विस्वास चाहिँ साधारण हुन्छ, सिम्पल। म किन बाइबलमा पहाड हटाउने विस्वास चाहिँ काँक्रो जत्रो हुन्छ भनेर नलेखिकन किन रायो? मैले यो रायोको विषयमा आज धेरै बयान गर्न खोजेको थिएँ, किन सानो? त्यस कारण प्रिय तपाईँलाई बिन्ती गर्न चाहन्छु, आश्चर्य कर्म अलिक जाउँ, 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 अलिकति जाउँ। बाइबलमा रायोको गेडा जतिको विश्वासको बारेमा दुई पटक मात्र बयान गरेको छ। पढौँ त, मत्ती 17:20 र लुका 17:6, दुइटै 17मै छ। यो खण्डमा ख्रिस्टले प्रयोग गरेको शब्द चाहिँ सुन्नु है, यो एकदम राम्रो शब्द छ, रिटोरिकल हाइपरबोल। यो चाहिँ रायोको गेडा जति भन्ने ग्रामर चाहिँ रिटोरिक हाइपरबोलमा छ, जसले बताउँदछ परमेश्वरबाट आउने जुनसुकै सानो कुराले पनि प्रशस्त र शक्तिशाली काम गर्न सक्छ। हालेलुया। त्यस कारणले उहाँले सानो, सबभन्दा सानो, परमेश्वरबाट जतिसुकै स्मलेस्ट कुरा किन नआओस्, तर प्रभुबाट आउने सानो कुराले जहिले पनि ठुलो काम हुन्छ। त्यसले ठुल्ठुलो विस्वास भन्नु भएन परमेश्वरले, स्मल, सानो विस्वास।